गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। भगवान शिवको कृपा, माता पार्वतीको कृपा हजुरमाथि सदा बनिरहनेछ। र आउनुहोस्, आज हामी महाशिवरात्रि 2081 साल यही फागुन महिनाको भोलि 14 गते परेको छ। यसमा चाहिँ अत्यन्त दुर्लभ राजयोगहरू बनेका छन्। 12वटा राशिले कुन राशिले कुन शिवलिङ्गको आराधना गर्दा के चढाउँदाखेरि शुभ फलको प्राप्ति हुन्छ, भाग्य कसरी चम्किन्छ, नराम्रो दोषहरू कसरी अन्त हुन्छन्, राहु केतु शनि पितृदोष गुरु चण्डाल दोष आदि यस्ता छन् भने पनि तपाईँको जीवनमा कसरी सफलता मिल्छ, कसरी जीवन उज्ज्वलमय हुन्छ भनेर यो सम्पूर्ण जानकारीहरू रहेको छ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिले रामेश्वर भगवानको ज्योतिर्लिङ्गको पूजा गरेमा या तपाईँले मोबाइलमा डाउनलोड गरेर पनि त्यसै गरी भगवान श्री राममा लङ्का विजय प्राप्ति गर्नु अगाडि शिवलिङ्गको थापना गरेर रामेश्वर ज्योतिर्लिङ्गको पूजा गर्नुभएको थियो, जसले विजय प्राप्ति गर्नुभएको थियो भने यसै गरी मेष राशिका व्यक्तिलाई ऊर्जा, शक्ति, व्यापार, व्यवसाय, जीवनमा मान सम्मान, उच्च पद प्रतिष्ठा आदि प्राप्ति हुन्छ, भाग्य चम्किन्छ। यसै गरी वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिले भगवान सोमनाथको पूजा आराधना गर्नुभयो भने हजुरलाई स्वयं चन्द्रदेवको कृपा आशीर्वाद प्राप्ति र भगवान भोलेनाथको कृपा आशीर्वादले धन, सुख, शान्ति, समृद्धि, मनमा अनेक प्रकारको कान्तिहरू प्राप्ति भएर हजुरको पनि भाग्य उदय हुनेछ, सोचेका कार्यहरू सम्पन्न भएर जानेछन्, मानसिक शान्तिको प्राप्ति हुनेछ। यदि मिथुन राशि हुनुहुन्छ भने भोलिको दिनमा मिथुन राशिका व्यक्तिले भोलि नागेश्वर ज्योतिर्लिङ्गको मिथुन राशिले यदि पूजा गरेमा उसलाई धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता, अनेक प्रकारका दुष्प्रभावबाट पनि मुक्ति प्राप्ति गर्नुहुनेछ, विजय प्राप्ति गर्नुहुनेछ, मान सम्मान इज्जतको वृद्धि हुनेछ। र अब यसै गरी कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिले भोलिको दिनमा ओमकारेश्वर ज्योतिर्लिङ्गको पूजा आराधना गर्नुभयो भने भगवान शिवको ओमकारेश्वरको विशेष गरेर जसले कर्कट राशिका व्यक्तिहरूले पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, उहाँहरूको जीवनमा मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, उच्च पद प्रतिष्ठा, अनेक प्रकारको सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति गर्नुहुनेछ। र ज्योतिर्लिङ्गमा ओमको तपाईँको लागि ध्यान चाहिँ गर्नुपर्ने हुन्छ। अनि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिले भोलिको दिनमा तपाईँले गणेश्वर महाराजको ज्योतिर्लिङ्ग भगवानको पूजा आराधना गर्नुहुन्छ भने उहाँहरूलाई साक्षात् तपाईँको लागि अनेक प्रकारका सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, उन्नति, प्रगति, दुःख नाश, पाप नाश भएर तपाईँको जीवनमा अनेक प्रकारका ख्याति प्राप्ति गर्नुहुनेछ। अनि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिलाई मल्लिकार्जुन ज्योतिर्लिङ्ग जो तपाईँको लागि